के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन लागेकी हुन् त?
पूर्व राष्ट्रपतिले एउटा कुनै पार्टीको सदस्य नवीकरण गरेको समाचार सुन्नमा आयो।
7 वर्ष नेपालको सर्वोच्च पद राष्ट्रपतिमा आसीन भएकी विद्यादेवी भण्डारीले अहिले नेकपा एमाले पार्टीको सदस्यता नवीकरण गरेको समाचार आउँदै गर्दा त्यसबारेमा परस्पर विरोधी आवाजहरू आइरहेका छन्।
जनताको नाममा,
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
विक्रमसम्म 2072 साल असोजमा राष्ट्रपति नियुक्त हुनुभन्दा अगाडि नेकपा एमालेको उपाध्यक्ष रहेकी भण्डारीले राष्ट्रपति नियुक्ति लगत्तै पार्टीबाट अलगिएकी थिइन्। तर 2079 साल फागुनमा उनको राष्ट्रपतिको पदको कार्यकाल सकिए लगत्तैदेखि नै भण्डारी फेरि आफ्नो पूर्ववत पार्टीमा सक्रिय हुने लक्षण देखाइरहेकी थिइन्। उनले पार्टीका गतिविधिहरूमा सक्रियताका साथ सहभागी भइरहेकी थिइन्। त्यसकारण उनले अब पार्टी हाँक्ने मन गरेको भन्ने खालका समाचारहरू आउँदै गर्दा उनले पार्टी सदस्यता नवीकरण गरेको पनि समाचार आएको हो। तर नवीकरण गरे नगरेको भने स्वतन्त्र पुष्टि हुन सकेको छैन।
नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको।
यसैबीच एमाले केन्द्रीय संगठन विभागका सचिव माधव ढुङ्गेलले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता अहिलेसम्म नवीकरण नभएको भन्दै सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेका छन्। तर उनको स्पष्टीकरणले भण्डारी राजनीतिमा फर्किने नफर्किने भन्ने प्रश्नको उत्तर दिनुको सट्टा झन थप प्रश्नहरू जन्माएको छ। ढुङ्गेलले पूर्व राष्ट्रपति भण्डारी एमालेकै नेत्री भएकै कारणले राष्ट्रपति बनेको तर्क गर्दै गर्दा उनी आफ्नो पदीय जिम्मेवारीका कारण मात्रै विगतमा पार्टीबाट अलग बस्नु परेको भनेर लेखेका छन्। त्यस्तै उनले भण्डारी एमाले पार्टीको एक स्थायी अभिभावक रहेको भन्दै भण्डारीले कसैको भाग खोज्न वा व्यतिथि निम्ताउन पार्टीको सक्रिय राजनीतिक जीवनमा नफर्किने दावी पनि गरेका छन्। त्यससँगै उनले यदि आवश्यकताले माग गरेमा भण्डारी राजनीतिमा फर्किने कुरामा आफू विश्वस्त रहेको समेत बताउनुले आवश्यकताले माग गर्ने भनेको के हो भन्ने अर्को अहम प्रश्न जन्माएको छ। त्यस्तै कस्तो कस्तो गतिविधिले वा कसको भाग खोज्ने कुरा गरिएको हो भन्ने पनि थप प्रश्नहरू जन्मिएका छन्। यसअघि समाचारमा एमाले पार्टी कार्यालयको एक स्रोतको हवाला दिँदै गत वैशाख 1 गते नयाँ वर्षको अवसर पारेर संगठन विभागका प्रमुख काशीनाथ अधिकारीले पूर्व राष्ट्रपति भण्डारीको एमाले सदस्यता नवीकरण गरेको भनेर समाचार आएको थियो। देश संसार अनलाइनले यो बारेमा अधिकारीसँग सम्पर्क गर्न खोज्दा उनले आफू बाहिर गएको बेला भएको हुनाले पार्टी सदस्यता नवीकरण भएको हुन सक्ने भनेर त्यसबारेमा थप प्रश्न नपारेको भनेर लेखेको छ। राष्ट्रपति पदमा नियुक्त हुनु अघि भण्डारी एमालेको एक सक्रिय सदस्य थिइन् भने उनलाई पार्टीको केन्द्रीय राजनीतिमा फर्काउन एमालेकै केही नेताहरूले अहिले पहल गरिरहेको बताइएको छ। यसै क्रममा गत जेठ 16 गते एमाले आयोजना गरेको राष्ट्रिय महिला भेलालाई पूर्व राष्ट्रपति भण्डारीले उद्घाटन गरेकी थिइन्। पार्टीको कुनै पदमा आसीन नभएको व्यक्तिले कसरी सो पार्टीको भेलालाई उद्घाटन गरिन् भनेर प्रश्न उठ्दै गर्दा उनले सदस्यता नवीकरण गरिसकेको भन्ने समाचार आएको हो। सो महिला भेलाको उद्घाटन कार्यक्रममा भण्डारी हर्ताकर्ता देखिँदै गर्दा पार्टी अध्यक्ष केपी ओली अतिथिका रूपमा मात्रै सीमित भएका थिए। यसरी पार्टी अध्यक्ष उपस्थित रहेको कार्यक्रमलाई अध्यक्षले उद्घाटन गर्नुको सट्टा भण्डारीले कार्यक्रमको उद्घाटन गरेको विषयले पनि विभिन्न प्रश्नहरू उठाएको थियो।
राष्ट्रपति हुने मान्छे चाहिँ फर्केर पोलिटिक्समा आउँदैन पाउँदैन हाम्रो संविधानमा कहाँ भनेको छ, हाम्रो कानुनमा कहाँ भनेको छ? व्यक्तिले चाह्यो भने फर्कन सक्छ नि। खालि चाहिँ के भनेदेखि राष्ट्रपति भइसक्यो मान्छे राजनीतिमा किन फर्किने भन्ने कुरा एउटा आम चाहिँ चासोको विषय चाहिँ हो। तर त्यो संविधान, ऐन, कानुन कसैले रोकेको छैन, आउन सक्छ।
उहाँ आउन सक्नुहुन्छ, उहाँ
चाहनुभयो भने आउन सक्नुहुन्छ, पार्टीले आवश्यकता ठानेर डाक्यो भने आउन सक्नुहुन्छ।
भण्डारीले यसअघि राष्ट्रपति पदमा रहँदा पनि पदीय गरिमा अनुरूप नमिल्ने गरेर एमाले पार्टीमा राजनीतिक हस्तक्षेप गर्ने गरेको भनेर समाचार बेला बेलामा आउने पनि गरेका थिए। त्यस्तै तत्कालीन समयमा प्रधानमन्त्री रहेका केपी ओलीले दुई दुई पटक गरेको संसद विघटनका सिफारिसलाई भण्डारीले आँखा चिम्लेर सदर गरेकी थिइन्।
पछि सो कदम असंवैधानिक भनेर अदालतले उल्ट्याइदिएको थियो। यसरी भण्डारी नेपाल देशको राष्ट्रपति भन्दा पनि एमाले पार्टीको राष्ट्रपति भएको भन्ने आरोप उनीमाथि बेला बेलामा लाग्ने गरेको थियो। त्यस्तै पूर्व राष्ट्रपति पार्टी राजनीतिमा लाग्ने नलाग्ने भन्ने बारेमा संविधान मौन नै रहेको छ। तर अन्तर्राष्ट्रिय परम्परा अनुसार राष्ट्रपतिको कार्यकाल सकिए लगत्तै पूर्व राष्ट्रपतिहरू राजनीतिबाट सन्यास लिने परम्परा देखिन्छ। त्यही कुराको अनुसरण गरिरहेका देखिन्छन् नेपालको पहिलो राष्ट्रपति रामवरण यादव पनि। यादव राष्ट्रपति नियुक्त हुनु अघिसम्म नेपाली कांग्रेस पार्टीका नेता भए पनि उनको कार्यकाल समाप्ति पछि पनि उनी पार्टी गतिविधिमा संलग्न भएको देखिँदैन। उनले नेपाली कांग्रेसको पार्टी सदस्यता लिएका छैनन्। त्यसपछिको दोस्रो राष्ट्रपति भण्डारीमा भने राजनीतिक आकांक्षा भएको जस्तो अहिलेका घटनाक्रमहरूले देखाएको छ। यसबारेमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संसदमा पनि कुरा उठाएका थिए। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको बारेमा प्रश्न गर्दै यदि सो कुरा साँचो भएको भए उनले पूर्व राष्ट्रपतिको हैसियतमा सुविधाहरू लिन मिल्छ मिल्दैन भनेर नेपाल सरकारसँग प्रश्न पनि गरेका थिए। गत असार 5 गते बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यसबारेमा सरकारसँग संविधानमा भएको व्यवस्था बमोजिमको जवाफ माग गरेका थिए।
पार्टीको सदस्य नवीकरण गरेको हो भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ मिल्दैन, राज्यले त्यो बारे के सोचेको छ, सरकारले त्यसको जवाफ दियोस्, संविधानमा के छ त्यो सरकारले जवाफ दियोस् भनेर म माग गर्न चाहन्छु।
यी सबै घटनाक्रमहरूको बीचमा प्रश्न उठ्छ के पूर्व राष्ट्राध्यक्ष पार्टी राजनीतिमा लाग्नै नहुने हो त? संविधान त कुनै पनि व्यक्तिले राजनीतिक आस्था राख्न पाउने नैसर्गिक अधिकार रहेको हुन्छ। के त्यस्तो अधिकारबाट पूर्व राष्ट्रपतिलाई वञ्चित गर्न मिल्छ त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
त्यसैले म तपाईहरूलाई अर्को के अनुरोध गर्न चाहन्छु भने दिगो र निर्णायक राष्ट्रिय शक्तिको रूपमा आफूलाई विकास गरी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवाद निर्माण गर्ने लक्ष्य लिएको नेकपा एमालेका लागि तपाईहरू एउटा ठुलो महत्त्व राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले यो भेलाबाट चाहिँ पेसागत, सामुदायिक, वर्गीय र राजनीतिक विषयवस्तुका अतिरिक्त साङ्गठनिक जीवनलाई थप सुदृढ बनाउँदै पार्टीले दिएको लक्ष्यलाई कसरी साकार पार्न सकिन्छ भन्ने विषयमा समेत गम्भीर छलफल गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। सङ्गठनका नेता तथा कार्यकर्तामा सैद्धान्तिक राजनीतिक स्पष्टता सहितको सुदृढ सङ्गठन नै सामाजिक परिवर्तनको महत्त्वपूर्ण साधन हो। त्यसैले तपाईँहरू नेकपा एमालेको आधार स्तम्भ हो। जनसङ्गठन भनेको नेकपा एमालेको आधार स्तम्भ हो, जसले नै संरचनालाई बलियो बनाउँछ।